यसरी पुर्याइएँ मोदनाथको यौन कोठीमा। अर्को दिन अचानक अर्घाखाँची फर्कने कार्यक्रम तय भएछ। बुवा र मोदनाथसँगै म पनि त्यतै लगिएँ। घर पुग्दा नर्कबाट जिउँदै फर्कन पाएको अनुभूति भयो। तर यात्रा अवधिमा मोदे र शान्ता मानवी मिलेर गरेको हरकतका बारेमा कसैलाई केही भन्न सकिनँ। यदि आवैसँग भेट हुन्थ्यो भने पक्कै भन्थ्यो होला, तर यहाँ गोठको घरमा हुनुहुन्थ्यो। तर उहाँ गोठको घरमा हुनुहुन्थ्यो, उहाँसँग भेट हुने मौकै जुरेन। घर पुगेको भोलिपल्ट बुवा आमाले एक पोको लुगा दिँदै धोएर ल्याउन आदेश दिनुभयो। खुरुक्क लुगा समाएर खोलातिर लागेँ। कसैसँग केही बोल्ने कुरै भएन। बाटामा माइली आमा पनि भेटिनुभयो। हामी दुवै खोलामा पुग्यौँ र मैले लुगाको पोको खोलेँ। त्यहाँ त रगत लागेका लुगाहरू रहेछन्, त्यही मोदनाथका। मन अमिलो बनाउँदै ती लुगा धोएँ, तर जति प्रयास गरे पनि सफा भएन। माइली आमाले सफा हुने गरी लुगा धोइदिनु भयो, तैपनि रगतका ताताहरू कपडामा देखिन्थे। मोदे र शान्ता मानवीले गरेका हरकतका बारेमा माइली आमालाई पनि सुनाउन सकिनँ, किनकि उहाँलाई भन्नुको अर्थ थिएन। उहाँ आफै पनि पीडित हुनुहुन्थ्यो। उहाँको कुरा घरमा कसैले पत्याउँदैनथे। यस विषयमा उहाँले मेरो सिफारिस गरिदिए आमालाई नै पिट्ने र गाली गर्ने हुन् कि भन्ने लागेको थियो। बुवाको हैकमका अगाडि कसैको केही चल्दैनथ्यो। कपडा धोइसकेर फर्कने तयारी गरिरहेका थियौँ। हाम्रै घरमा काम गर्ने एकजना दाइ हस्याङ फस्याङ गर्दै त्यहाँ पुगे। उनले भने, बुवाले भन्नुभएको बहिनी लुगा लिएर गाडी चढ्ने ठाउँमा जानु रे। म अल्मलिएँ। भर्खरैसम्म केही कुरो थिएन हिँड्ने, कसरी अचानक यस्तो भयो? म चट्टै लुगा बोकेर हिँडेँ। नजाने त कुरै हुँदैन थियो बुवाले भनेपछि। माइली आमाले नि रोक्नु भएन। लुगा पुर्याउनु पर्ने मात्र होला भन्ने सोच्दै म स्याले पुगेँ। त्यहाँ मोहननाथ पनि आइपुगेको रहेछ। मलाई पनि बसमा बस्न भनियो, तर घुम्ती नपुग्दै रात पर्यो। तैपनि खिदिमसम्म जाने उनीहरूको योजना बन्यो, जहाँ मोहननाथको घर थियो। खिदिमबाट मोहननाथलाई लिन केही मानिस आएका रहेछन्। उनीसँगै रातको 11 बजे उसको घरमा पुग्यौँ। बाटामा जङ्गल पर्ने हुँदा जङ्गली जनावरको डर हुन्थ्यो। सायद त्यसैले होला खिदिमबाट हामीलाई लिन मानिसहरू आएका थिए। त्यस रात मोहननाथकै घरमा बस्ने भयौँ। मलाई उसकी आमासँग सुत्न भनियो। बुबाले चाहिँ अर्कै घरमा बस्ने व्यवस्था मिलाउनु भएको रहेछ। उहाँ त्यतै लाग्नुभयो। भोलिपल्ट बिहान चिया खान मोहननाथकै घरमा सबैजना भेला भए। त्यसै दिन हिँडेरै मधेस झर्ने कार्यक्रम रहेछ। मलाई मोहननाथको जिम्मा लगाएर बुवा फर्किनु भयो। उसले अन्य दुईजना गाउँलेहरूको साथमा साँझ मलाई कपिल वस्तु ल्याइ पुर्यायो। त्यो रातको बास एउटा थारू बस्तीमा भयो। त्यहाँ पनि मोहननाथ सुत्ने कोठामै सुत्न भनियो। उसले छोरी भनेर सम्बोधन गरेपछि अरूले शङ्का गर्ने कुरै भएन। अर्को दिन मोहननाथलाई लिन एउटा जीप आयो। त्यही जीपमा म पनि कपिल वस्तुको पकल भेडा भन्ने ठाउँमा पुर्याइएँ। त्यहाँ पनि मलाई जीपबाट ओर्लन दिइएन। मोहननाथ र अरूहरू मात्र ओर्लिए। त्यहाँ एउटी अधवैँसे महिला र दुई तिनजना केटाकेटी थिए। मलाई ती महिला मोहननाथकी श्रीमती कविता पौडेल र केटाकेटीहरू छोराछोरी हुन् जस्तो लाग्यो। हिँड्ने बेलामा उनीहरू मोहननाथलाई बिदा गर्न बाटासम्म सँगै आए। उनीहरूको बोली व्यवहारबाट नाता अनुमान गरेकी हुँ। हामी चढेको जीप नवलपरासीतर्फ लाग्यो। त्यहाँ पनि पहिला जस्तै कार्यक्रम रहेछ। बाटामा खाना खाँदा मेरो भागको मासु मोहननाथले झिकेर खान्थ्यो। अरूको अगाडि छोरीको साइनो लगाउँदै मेरो जुठो समेत खान पछि पर्दैनथ्यो। नवलपरासीको कार्यक्रम रद्द भएछ। दिन ढल्किसकेकाले त्यस रात त्यहीँको एउटा गाउँमा बस्ने प्रबन्ध मिलाइएको रहेछ। के कारणले हो कुन्नी, त्यस रात मलाई अलग्गै कोठामा सुत्न भनियो। त्यस रात मैले आफूलाई सुरक्षित महसुस गरेँ। राम्रोसँग निदाउन पाएँ। अर्को दिन गोर्खाको कार्यक्रमका लागि प्रस्थान गरियो। त्यहाँ पनि उसले मलाई गाडीबाट ओर्लन दिएन। गाडीभित्रै खाना ल्याएर दिइयो। कार्यक्रम सकिएपछि त्यसै गाडीबाट मोहननाथले मलाई काठमाडौँतर्फ हिँडाल्यो। बीचमा चिया खाजा खान पनि गाडी कतै रोकेन। चमक्क साँझ परेपछि गाडी काठमाडौँको दल्लुमा ल्याएर ओह्राल्यो। त्यहाँ उसको कोठा रहेछ। जीपबाट ओर्लनासाथ मोहननाथले मलाई झटपट कोठाभित्र पस्न भन्यो। अलि जाडो भएकाले मैले त्यसै गरेँ। एउटा सानो कोठा, त्यसमा एउटा मात्र खाट र मैलो ओछ्यान। कोठामा अन्य केही सामान थिएनन् सिवाय एउटा बुक केस र केही पुस्तक। एकछिनपछि मोहननाथ बाहिर निस्कियो। बाहिरबाट ढोकामा चुकुल लगायो। म त्यसै कोठामा बसिरहेँ। रात निकै छिपिएपछि मात्र फर्कियो। भित्रबाट ढोका बन्द गरेपछि खाटमा गएर थच्च बस्यो। म डरले काँपिरहेकी थिएँ। आफूलाई अत्यन्त असुरक्षित महसुस गरिरहेकी थिएँ। यस्तो अवस्थामा जानाजान धकेल्ने आफ्ना बाबुआमालाई धिक्कारिरहेकी थिएँ। एउटा उमेर ढल्केको पुरुष र एउटी सानी 13 वर्ष उमेरकी केटी एउटै कोठामा थुनिएका थियौँ। अवस्था संवेदनशील बन्दै थियो। तैपनि आफूलाई सुरक्षित राख्ने प्रयत्नका बारेमा सोचिरहेकी थिएँ। आफ्ना बाहिरी कपडाहरू उतारेर उसले भित्तामा झुन्ड्यायो अनि ओछ्यानमा पल्ट्यो। मलाई पनि आफूसँगै सुत्न पटक पटक भन्यो। रात छिप्पिँदै थियो। बाहिरको परिवेश सुनसान बन्दै थियो। करिब 9 बजेतिर उसले जबरजस्ती मलाई तानेर ओछ्यानमा लडायो। डरले म चिच्याएँ। उसका पन्जाहरूले जोडले मलाई समाएका थिए। उसका पन्जाबाट फुट्कन अनेकौँ प्रयास गरेँ तर सक्दै सकिनँ। निकै बेर कुस्ता कुस्ती भयो। म चिच्याएँ, कराएँ, रोएँ। तैपनि उसले मलाई लडाएर कम्मर मुनि लुगा खोलिदिने कोसिस गर्न थाल्यो। मेरो चिच्याहट सुनेपछि छिमेकको कोठाबाट के भयो भन्ने आवाज आयो। ऊ सतर्क भयो।
स्वाभाविक हुने प्रयास गर्दै उसले भन्यो, गुन्निधी दाईकी छोरी हुन् क्या त, पागल भएकी छिन्, यिनलाई उपचार गर्न ल्याएको। ए, कुराकानी टुङ्गियो। तर अहिले सम्झँदा लाग्छ, मेरो बुवालाई नामैले चिन्ने ती छिमेकीहरू पक्कै पनि एमाले निकट नै थिए। अब त त्यहाँ हुन सक्ने सोधखोज पनि रोकियो। त्यो रात मैले आफूलाई बचाउन सकिनँ। बाहिरी लुगा खोलेर ओछ्यानमा पल्टिएको मोहननाथ जुरुक्क उठ्यो र कुनामा थरथर काँप्दै उभिएकी मलाई उसका पन्जाहरूले अठ्याए। जबरजस्ती मलाई ओछ्यानमा लडायो। कम्मर मुनिका लुगा खोलेर मिल्कायो। कम्मरमाथिको लुगा अलि माथि सारेर मेरा अङ्गहरूमाथि जथाभावी आक्रमण गर्न थाल्यो। मैले प्रतिकार गर्न छाडिनँ, तर ऊ झनै हिंसक रूपमा प्रस्तुत भयो। एउटा हातले मेरा हातहरू अठ्याएर मेरो कम्मरमाथि घोडा चढ्यो अनि अर्को हातले मेरा लुगाहरूका ताकहरू खोल्न थाल्यो। मैले जोरले चिच्याएँ। ऊ मेरा गालाहरूमा चट्काउँथ्यो। मेरो चिच्याहट कसैले सुन्ने र मेरो अवस्था बुझ्ने अवस्थै थिएन, किनभने मलाई उसले साँझ नै पागल करार गरिसकेको थियो। म चिच्याउन नसकौँ भनेर उसले कपडाले मेरो मुख थुनिदियो अनि मेरो अस्मिता उसले जबरजस्ती लुट्यो। म भिड्दा भिड्दै म हारेँ। म करिब बेहोसीको अवस्थामा पुगेँ। मेरो आँखाबाट आँसुका भेल बगे। मन भित्रभित्रै झन्झनी पोल्न थाल्यो। शरीर खानपिन बिना सुकेको त थियो, उसको कामुकताको शिकार भएपछि त रस निकालिएको कागतीको बोक्रा जस्तै भएको थियो। अश्रुधारा बाहेक केही थिएन मसँग। आङ निर्वस्त्र थियो। मोदनाथका पन्जाहरूले शरीरका कपडा सबै च्यातिएका थिए। मेरो अस्मिता लुटिसकेपछि ऊ शान्त बन्न खोज्दै थियो, तर मैले उसको जबरजस्ती सामान्य मान्न सकिरहेकी थिइनँ। म रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ, उसलाई चिथोर्न खोज्थेँ। उसले आफूलाई जोगाउँथ्यो, छल्थ्यो र मलाई बेस्कन पिट्थ्यो। म झन् रुन्थेँ र चिच्याउँथेँ। उसको प्रतिकार गर्थेँ, उसलाई सिद्ध्याउन तम्सन्थेँ, तर फेरि मैले नै पिटाइ खानु पर्थ्यो। हरेक प्रहार चोटिला हुन्थ्यो उसका, मलाई ढाल्ने खालका। भोलिपल्ट बिहान भयो। मोदनाथ बिहानै उठ्यो। शौचादि नुहाई धुवाई सकेर बाहिर निस्क्यो। बाहिर जानु अघि उसले निस्कँदा रातो रङको सानो सानो बाल्टिन र रातो जग देखाउँदै मलाई भन्यो, दिसा पिसाब आयो भने यसैमा गर्नु, तिर्खा लाग्यो भने त्यही जगबाट खानु। दिनभरि म त्यही कोठामा थुनिएँ। साँझ हातमा एक प्याकेट पाउरोटी लिएर फर्क्यो अनि अघिल्लै रातको जस्तो हरकत दोहोऱ्याउन थाल्यो। हरेक रात त्यही सुरु हुन्थ्यो जुन म सहनै सक्दिनथेँ। एकै रातमा 3-4 पटकसम्म म लुटिन्थेँ। उसको प्यास नमेटिउन्जेलसम्म लुचिरहन्थेँ। म केही खान चाहन्थेँ, तर ऊ पानी र पाउरोटी मेरो मुखमा जबरजस्ती कोच्थ्यो। नखाए मलाई जोड जोडले पिट्थ्यो, मरणासन्न बनाउँथ्यो। हरेक रात ऊ राक्षसी प्रकारले ममाथि आइलाग्थ्यो। केही दिनपछिदेखि म साह्रै कमजोर बनिसकेकी थिएँ। म उसलाई ठेक्न नसक्ने अवस्थामा पुगेकी थिएँ। उसको दैनिकी भने एउटै हुन्थ्यो, मलाई कोठामा थुनेर बिहानै निस्कने, साँझ हातमा पाउरोटीको प्याकेट लिएर फर्कने। केही दिनपछि उसलाई दण्ड दिने एउटा जुक्ति मेरो दिमागमा फुस्क्यो। उसले देखाएको बाल्टीमा दिसा पिसाब नगरी कोठामा चारैतिर गरिदिएँ। म उसको प्रताडनाबाट जति सक्दो चाँडो मुक्ति मिलोस् भन्ने चाहन्थेँ। हैरान भएर मलाई घर फिर्ता पठाओस् भन्ने उद्देश्य मेरो थियो। साँझ फर्कँदा त्यो देखेर ऊ साह्रै रिसायो र मलाई झन् बढी पिट्यो। त्यसपछि त्यो सबै सफा गर्यो, पुछ्यो र ओछ्यानमा पल्ट्यो, मलाई समेत किसार्दै। अनि फेरि सुरु भयो त्यही दैनिकी। मैले निकै दिन यसो गर्दा पनि उसमा खासै असर परेन। त्यो कोठाको छेउको कोठामा अमृत बोहरा र अष्टलक्ष्मी शाक्य बस्दा रहेछन्। उसैको मुखबाट सुनेकी थिएँ मैले। एक दिन अष्टलक्ष्मीको बोली सुने, छोरीलाई के भएको हो, राति राति साह्रै चिच्याउँछिन्, एकपटक म भेटेर कुरा गरौँ न। तर मोदनाथले मानेन। हुँदैन, कुरा गर्न थालेपछि झम्टन आइहाल्छिन्, मोदनाथले भन्यो। मोदनाथ नभएका बेला केही पटक अष्टलक्ष्मीले झ्यालबाट बाहिरबाट चियाएर हेरेको क्षण अहिले पनि सम्झन्छु, तर उनको अनुहार याद छैन। 2 महिनासम्म दल्लुको कोठामा राखेर लुटेपछि उसले स्वयम्भूतिर कोठा सार्ने योजना बनाएछ। सायद रातो दिनको रुवाबासी र चिच्याहटका कारण छिमेकीले शङ्का गर्लान् भन्ने डर पनि भयो होला उसलाई। ती 2 महिनाका बीचमा कहिलेकाहीँ ऊ 2-3 सम्म हराउँथ्यो। सायद शान्ता मानवीको कोठामा जान्थ्यो होला, तर जानु अघि मेरा लागि पाउरोटी र पानी राखिदिएको हुन्थ्यो। स्वयम्भूमा कोठा सरेपछि पनि मेरो अस्मिता लुट्ने क्रम रोकिएन। म त्यसरी नै चिच्याउँथेँ, टोलै थर्कने गरी। केही दिनमा त्यहाँ पनि छिमेकीले सोधखोज गरे। हल्ला भयो, रातिमा को चिच्याउँछ यसरी? अरूको सामुन्ने मलाई जान पनि उधिँदैनथ्यो। मोदनाथ भन्थ्यो, छोरी पागल छे, उपचारका लागि ल्याएको। हाम्रा छोराछोरी पढ्छन्, उनीहरूलाई हल्लाले डिस्टर्ब गर्छ। तिम्री छोरी पागल छे भने मुख थुनेर राख, बेहोस बनाएर राख र उपचार गर, तर हामीलाई चैनले सुत्न रहन देऊ, छिमेकीले भन्न थाले। उसले केही दिन त वास्ता नै गरेन, तर उनीहरूले पटक पटक भनेपछि मलाई उसले मानसिक रोग विशेषज्ञ डाक्टर देशबहादुर कुँवरको क्लिनिकमा लग्यो। उनको क्लिनिक स्वयम्भूमा थियो। त्यहाँ सुरुमा उनीहरूले नेपालीमा कुराकानी गरे, पछि अङ्ग्रेजीमा कुराकानी गरे। सायद मैले नबुझौँ भनेर होला। डाक्टर कुँवरले मोदनाथका सबै कुरा सुनेपछि मलाई बेहोस बनाउने सुई लगाउने कुरा बताएछन् क्यारे। त्यति नै बेला त्यहीँ दुईजना अन्य सहयोगीका साथ मेरो पुट्ठामा सुई हानियो। त्यसपछि म लट्ठिएँ। कति बेला कसरी उसले कोठामा ल्यायो पत्तो पाइनँ।
कोठामा पनि हर बखत सुईका कारण लच्छेकी हुन्थे। अब त उसलाई सजिलो भयो। उसले अरूलाई पनि ल्याएर म माथि आक्रमण गर्न लगायो कि भन्न सक्दिनँ, तर मेरो शरीर झन्भन्दा झन् कमजोर बनिरहेको थियो। शारीरिक तथा मानसिक दुवै रूपमा म जीर्ण बनेकी थिएँ। मैले उसको कोठामा बिताउनु परेका 7 महिना बम्बईको कोठीमा बेचेकी चेलीको भन्दा फरक थिएन। त्यस अवधिमा मैले नुहाउने तथा लुगा धुने कहिल्यै गर्न पाइनँ। मेरो तल्लो पेट बेसरी दुख्थ्यो। पछि पछि त सेतो गनाउने पानी समेत बग्न थाल्यो, रगत पनि बगिरहन्थ्यो। तर यी सबै मेरा समस्या थिए। उसलाई के फरक पार्थ्यो र? एक त सानैदेखि छाती दुख्ने समस्याले ग्रसित थिएँ, त्यसको कुनै उपचार हुन सकेको थिएन। यसैमाथि उसको दमन र बलात्कार। म आफै पनि यौनाङ्गको रोगी थियो। ऊ आफै पनि यौनाङ्गको रोगी थियो। हरेक रात मनतातो पानी र कपासले बगेको पिप पुसेर सुत्थ्यो। साथमा रहेको बेला कुनै समय पनि उसले मलाई लुट्न छोडेन। मेरो शरीर आफैलाई दुङदुङती गनाउँथ्यो। उसलाई त गनाएको कुराले केही फरक परे जस्तो लागेन। ऊ यौन पिपासु मात्र थियो। हरेक दिन 24 घण्टा मलाई डस्थ्यो। मेरो शरीरको कुनै एउटा अङ्ग त्यस्तो थिएन जहाँ उसले नटोकेको होस्। उसले चुसेकाले मेरो तल्लो ओठ सुन्निएको थियो, सुन्तलाको केस्रा जस्तो हुने गरी। हरेक अङ्गमा उसका दाँतका खतहरू थिए। जहाँ छोए पनि पीडा मात्र हुन्थ्यो, तर ऊ त्यसैमा रमाउँथ्यो, त्यसैका लागि मरिमेट्थ्यो। 2 महिनाको स्वयम्भूको बसाइपछि उसले मलाई बिस्तारै कोठाबाट बाहिर लिएर जान लागेको थियो। कहिलेकाहीँ पार्टी कार्यालय लिएर जान्थ्यो, तर जहाँ लगे पनि हात भने समाति राखेको हुन्थ्यो। कसैले मसँग कुरा गर्लान् र असलियत अरूले चाल पाउलान् भन्ने कुरामा ऊ निकै त्रसित थियो सायद। तत्कालीन माले अर्थात् हालको एमालेको पार्टी कार्यालय बागबजारभित्र सानो गल्लीमा थियो। कार्यालयको भर्याङ उक्लने बित्तिकै सिधा कोठामा जीवराज आश्रित सङ्गठन विभाग प्रमुख भनी लेखिएको थियो। अरू त्यहाँ 3वटा कोठा थिए। बाँकी कोठामा अरूहरूले काम गर्न आउने जाने गर्थे। बाहिरपट्टिको कोठा अलिक अँध्यारो थियो। अँध्यारो कोठामा कोही न कोही आराम गरिरहेका हुन्थे। बाहिर एक कुनामा टेलिफोन राखिएको थियो। त्यहाँ झापा आन्दोलनका योद्धा मनकुमार गौतम बस्नुहुन्थ्यो। एउटा हात टुँडो भए पनि उहाँ त्यस हातले पनि उत्तिकै काम गर्नुहुन्थ्यो। उहाँको अनुहार अहिले याद छैन, त्यसपछि भेट भएको पनि छैन, तर उहाँको त्यो हात भने अझै सम्झन्छु।